काठमाडौँ उपत्यकाभित्रको व्यस्त सडकमा जथाभावी पार्किङ गर्ने प्रवृत्तिलाई निरुत्साहित गर्ने तथा व्यवस्थित पार्किङलाई अघि बढाउने अठोटका साथ काठमाडौँ महानगरपालिकाले जेठ अन्तिम सातादेखि स्मार्ट पार्किङ सुरु गरेको छ। तर यो सेवा सुरु भएको एक महिना पुग्दा नपुग्दै यसको चौतर्फी आलोचना सुरु भएका छन्। पार्किङका लागि पर्याप्त स्थान नभएको तथा शुल्क पनि महँगो भएपछि सवारी सञ्चालकहरूले मर्कामा परेको गुनासो गरेका छन्। निजी क्षेत्रको सहयोगमा महानगरपालिकाले तत्कालका लागि न्युरोडका 5 स्थानमा यो सेवा उपलब्ध गराए पनि दुई पाङ्ग्रे सवारीका लागि प्रति घण्टा 25 रुपैयाँ तोकिएको छ। चार पाङ्ग्रे सवारीका लागि प्रति घण्टा 80 रुपैयाँ तोकिए पनि पर्याप्त सवारी साधन राख्ने ठाउँ अझै उपलब्ध हुन सकेको छैन। पार्किङ गरेको प्रमाण स्वरूप दिइने रसिद हराएमा अतिरिक्त 100 रुपैयाँसम्म शुल्क तिर्नु परेपछि सेवाग्राही महानगरपालिकाले आर्थिक शोषण गर्न खोजेको आरोप लगाउँछन्। कानुनका जानकारहरू पनि महानगर जनताको सेवामुखी भन्दा पनि शोषणमुखी हुँदै जान थालेको टिप्पणी गर्छन्।
जहाँ पनि एउटा नागरिकहरूलाई आर्थिक भार दिनु, जहाँ पनि चाहिँ के छ भने पैसा वसुल गर्न खोज्नु, हरेक पाइलै पछि पैसा वसुल गर्न खोज्नु, यो राम्रो होइन। र एउटा महानगरपालिकाले एउटा पब्लिक वेलफेयरमा काम गर्नुपर्छ, सामाजिक हित र कल्याणको लागि काम गर्नुपर्छ, नागरिकहरूको हित र कल्याणको लागि काम गर्नुपर्छ। र यो एउटा विशुद्ध चाहिँ एउटा व्यापारिक संस्थाको जसो जहाँबाट पनि एउटा शुल्क वसुल्न खोज्ने, जहाँबाट पनि एउटा पैसा मात्रै कमाउन खोज्ने, जहाँबाट पनि एउटा ट्याक्स मात्रै उठाउन खोज्ने, त्यस्तो खालको एउटा इन्स्टिट्युसनको रूपमा यसले फङ्सन गर्नु हुँदैन।
अस्थायी भनेर सुरु गरिएको स्मार्ट पार्किङमा एकपटकमा 800 वटासम्म दुई पाङ्ग्रे सवारी साधन र 40 वटासम्म चार पाङ्ग्रे सवारी साधन पार्किङ गर्न मिल्छ। जथाभावी गरिने पार्किङले बढाइरहेको दुर्घटना र सहरी सुन्दरता नै बिग्रिरहँदा सुरु गरिएको यो सेवाको सर्वसाधारणले स्वागत समेत गरेका थिए। तर यसको सर्वसुलभतामाथि गुनासो बढेपछि महानगरपालिकाले शुल्क घटाउने तयारी गरेको छ। आउँदो आर्थिक वर्षदेखि शुल्क घटाउने महानगरले जनाएको छ।
यो साउन 1 गतेदेखि लागू हुन्छ। अब यसमा चाहिँ मुख्य कुरा अब यो चाहिँ स्थानीय बासिन्दाकै भावना अनुसार नै यसलाई चाहिँ निर्णय चाहिँ अलिकति परिवर्तन गरेका चाहिँ हो।
यसका अतिरिक्त महानगरपालिकाले स्मार्ट पार्किङको अवधारणालाई अन्य क्षेत्रमा पनि व्यवस्थित र विस्तारित गर्दै लैजाने जनाएको छ। त्यसका लागि पुतली सडक, बागबजार, तिनकुने, चाबहिल लगायतका क्षेत्रमा सर्वेक्षण गरिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सङ्गम कोइरालाको साथमा सक्षम रेग्मी, काठमाडौँ।